बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तमतयार बाइलाइन। म रामकुमार एलन। सफा सहरको परिचय बोकेर पनि एक नम्बर प्रदेशको धरान पछिल्लो 4 सातादेखि एउटा डरलाग्दो संक्रमणको शिकार भएको छ। अस्पतालमा स्वास्थ्य परीक्षण गर्न आएकामा डेंगूको संक्रमण देखिएपछि लामखुट्टे नियन्त्रण अभियानमा स्थानीय सरकार, सङ्घ संस्था, नागरिक समाज परिचालन भएका छन्, तर डेंगूको संक्रमण घटेको छैन। प्रदेश 1 सरकारका मन्त्री सभामुखले समेत अनुगमन गरेका छन्। अनेक उपाय गरिएको छ। वैशाख 31 गते देखिएको डेंगूको संक्रमणले लगातार नागरिक जीवनमा प्रहार गरिरहेको छ। धरान उपमहानगरपालिका वडा नम्बर 8 र 15लाई स्वास्थ्य सङ्कट क्षेत्र घोषणा गरिएको छ। डेंगु नियन्त्रण गर्न 2 साता अघि गठित चिकित्सकको ऱ्यापिड रेस्पोन्स टिमले बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस उत्तीर्ण र इन्टर्नका चिकित्सक र चिकित्सा शास्त्रका विद्यार्थीलाई पनि परिचालन गरेको छ। ठुलै समस्या बनेको छ धरानमा डेंगु संक्रमण। प्रयासमा जुटेका छन् सबै। वैशाख 31 गतेदेखि धरानमा डेंगु संक्रमण देखियो। पछिल्लो 27 दिनमा धरानमा 506 भन्दा बढीको रगत परीक्षणमा डेंगु पोजिटिभ भेटियो। धरानमा फैलिएको डेंगुको संक्रमणले धरानवासी आक्रान्त बनेका छन्।
एक नम्बर प्रदेशका सफा र सुन्दर शहर धरान। तुलनात्मक रूपमा धरानलाई अन्य भन्दा सुग्घरी शहर भनिन्छ, मानिन्छ पनि। धरानको भूभाग भिरालो परेको छ। वर्षाको पानी धरान शहरमा जम्न पाउँदैन, बगिहाल्छ। शहरी सरसफाईको व्यवस्था पनि दुरुस्त छ। अपेक्षाकृत रूपमा धरान शहर सफा भन्दा अन्य शहरले चित्त दुखाउनु पनि पर्दैन। तर सफा सुग्घर मानिएको धरानमा 81 डेंगूको संक्रमणले जनजीवन त्रासमा परेको छ। वैशाख 31 गतेदेखि धरानमा डेंगु संक्रमण देखियो। पछिल्लो 27 दिनमा धरानमा 500 भन्दा बढीको रगत परीक्षणमा डेंगु पोजिटिभ भेटियो। धरानमा फैलिएको डेंगूको संक्रमणले धरानवासी आक्रान्त बनेका छन्। डेंगु संक्रमित रोगी उपचारका लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आउने क्रम जारी छ। रगत जचाउन 1000 भन्दा बढी अस्पताल आए, तीमध्ये 500 को रगतमा डेंगु 2 प्रकृतिको भाइरस देखियो। चैतको डढेलो झैं बस्तीमा डेंगु फैलिएपछि एडिस एजिप्टाई र एडिस एल्बोपिकस प्रजातिका लामखुट्टेको अन्डा, लार्भा र प्युपा नष्ट अभियान पनि चलाइयो। सर्च एन्ड डिस्ट्रोय अभियानमा जनमन सहभागी भए, तर संक्रमितको संख्या अरू बढिरह्यो।
डेंगु नियन्त्रण नहुनुको कारण चाहिँ के छ भने अलिकति यसलाई महामारीको रूप पनि लिइरहेको स्थिति छ धरानको सवालमा। म आफै स्वयं पनि अहिले डेंगु भइरहेको स्थिति छ, डाक्टरले चाहिँ त्यो प्रमाणित गर्दैछ। त्यस कारणले गर्दाखेरि यो डेंगुलाई नियन्त्रण गर्नको लागि जनप्रतिनिधिहरूको पनि भूमिका अलिक पुगेन, किनकि हिजो अस्ति सुरुमा लाग्दाखेरि यसलाई नर्मल ढङ्गले बुझियो, अब अहिले यसले महामारीको रूप लिँदैछ। अब यसलाई चाहिँ नियन्त्रण गर्नको लागि यो अहिले डेंगुलाई नियन्त्रण गर्नको लागि राज्यले अथवा चाहिँ प्रदेश सरकारले यसलाई चाहिँ एउटा सही ढङ्गले लाने सवालमा, एउटा चाहिँ उयो गर्ने महामारीलाई चाहिँ नियन्त्रण गर्ने सवालमा गतिलो भूमिका खेल्नुपर्छ, महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने स्थिति छ।
धरान उपमहानगरपालिकाले वडा नम्बर 8 र 15लाई स्वास्थ्य संकटग्रस्त क्षेत्र घोषणा गरेको छ। दुवै वडा नजिकै रहेको पूर्वाञ्चल इन्जिनियरिङ कलेजको होस्टेलमा डेंगु संक्रमित बढी भेटिएपछि एक साताका लागि कलेज पनि बन्द गरिएको छ। डेंगुका अन्डा, लार्भा र प्युपा नष्ट गर्न स्थानीय टोल विकास समितिका सदस्य खटिएका छन्। घर चोक र गल्लीमा पानीले भरिएका सिसा र प्लास्टिकका बोतल टिपेर नष्ट गरिँदैछ। जमेको पानी फाल्ने, बिर्को नलगाइएका ड्रम र ट्याङ्कीका पानी फाल्ने तथा स्वास्थ्य जनचेतनाका लागि पर्चा पम्पलेटिङ तीव्र पारिएको छ।
निश्चित रूपमा हामी यसको नियन्त्रणको लागि निरन्तर प्रयास गरिरहेछौँ र त्यो अन्तर्गत जनचेतनाको कार्यक्रम छ र फिल्डमा जनप्रतिनिधिज्यू, महिला स्वयंसेविका, टिएलओका सदस्यज्यूहरूलाई समेतलाई राखेर हामीले एउटा जनचेतनाको प्रयास गरिरहेछौँ भने बिहान र बेलुका गरेर उड्दै गरेको मच्छरको लागि हामीले धुवाँबाट साइपरमेथ्रिन, अल्फा साइपरमेथ्रिन भन्छ, त्यसलाई हामी धुवाँबाट डिजलमा राखेर धुवाँबाट उडाएर ठुलो मच्छरलाई मार्ने प्रयास गरिरहेछौँ भने मच्छरको लार्भालाई मार्नको लागि घर दैलो अभियान गरेर जनप्रतिनिधिदेखि लिएर टिएलओ, महिला स्वयंसेविका हामी परिचालन गरिरहेको अवस्था छ।
डेंगु नियन्त्रण गर्न 2 साता अघि गठित चिकित्सक सहितको ऱ्यापिड रेस्पोन्स टिमले बीपी प्रतिष्ठानमा एमबीबीएस उत्तीर्ण र इन्टर्नका चिकित्सक र चिकित्सा शास्त्रका विद्यार्थीहरूलाई पनि परिचालन गरेको छ। ठूलै समस्या बनेको छ धरानमा डेंगु संक्रमण।
डेंगु संक्रमित उपचारका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आउने क्रम जारी छ। रगत जचाउन 1000 भन्दा बढी अस्पताल आए। तीमध्ये 506 जनाको रगतमा डेंगु 2 प्रकृतिको भाइरस देखियो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको माइक्रोबायोलोजी विभागसँग भएको डेंगु किटमा परीक्षण गर्दा टाइप 2 अर्थात् डेन 2 भाइरस भएको पत्ता लागेको छ। एउटै प्रकारको जीवाणु डेन 2बाट धरानमा डेंगु संक्रमण फैलिएको पाइएको छ। चिकित्सकहरू भन्छन् जोखिमको अवस्था चाहिँ छैन।
डेंगु कडा प्रकारको जीवाणुबाट लाग्ने रोग हो। एडिस एजिप्टाई पोथी लामखुट्टेको टोकाइबाट यो भाइरस मानिसमा संक्रमण हुन्छ। स्वस्थ मानिसलाई लामखुट्टेले टोकेपछि डेंगु सर्ने सम्भावना बढी हुन्छ। जीवाणुसँग लड्ने प्रतिरोधात्मक क्षमता कम भएको अवस्थामा डेंगुका लक्षण देखा पर्छन्। रोग प्रतिरोधात्मक क्षमता बलियो छ भने पनि जीवाणु शरीरमा रहिरहन्छ।
घर घरमा लामखुट्टे हुर्किरहेछ। त्यसै कारण यसको समस्यालाई हामीले जबसम्म पानीको समस्यासँग जोडेर हेर्दैनौँ तबसम्म यो हामीलाई यो समस्या आइ नै रहन्छ। अब घरमा भएका लामखुट्टेहरू जम्मै चाहिँ डिस्ट्रोय गर्नुपर्छ। त्यस कारण यसको सबभन्दा ठुलो चाहिँ क्रियाकलाप भनेको गर्ने काम भनेको सर्च एन्ड डिस्ट्रोय। हरेक घरमा पसेर छतदेखि लिएर तलसम्म आएर पानी जम्मा गरेका ठाउँहरू जति पनि छन् भएका पानीहरूलाई एयरटाइट गर्नु पर्यो। नभएका पानीहरू जहाँ चाहिँ लामखुट्टेका चाहिँ ती सबै हामी हेर्न सक्छौँ, हाम्रो टिमहरूले पनि गएर हेरेको छ, त्यहाँनिर चाहिँ लामखुट्टेका लार्भाहरू छन्। त्यसै त्यस्ता लार्भाहरूलाई नष्ट गर्नुपर्ने हुन्छ। यो काम गरेन भने हामी हस्पिटलमा केसहरू आइरहन्छ।
डेंगु डरलाग्दो संक्रमण हो। यसले शरीरका मांसपेशीमा मात्रै नभएर हड्डीसम्म असह्य हुने गरी पीडा दिन्छ। त्यसैले डेंगुलाई हड्डीतोड ज्वरो पनि भनिन्छ। हेमोरेजिक अर्थात् मुख र शरीरका अन्य भागबाट नसा फुटेर रगत बग्न थाल्छ। ज्वरोसँगै जिउ, टाउको र शरीरका हड्डीमा समेत पीडा हुन्छ। लक्षणहरू यति कडा हुन्छन् कि औषधिले नियन्त्रण गर्न निकै कठिन हुन्छ। समयमै उपचार नपाए बिरामीको ज्यान जान बेर लाग्दैन। धरानलाई डेंगुले आक्रान्त बनाएको 4 साता भयो। धरानमा फैलिएको डेंगुको जीवाणु टाइप 2 भएको पुष्टि भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको माइक्रोबायोलोजी विभागसँग भएको डेंगु किटमा परीक्षण गर्दा टाइप 2 अर्थात् डेन 2 भाइरस भएको पत्ता लागेको छ। एउटै प्रकारको जीवाणु डेन 2बाट धरानमा डेंगु संक्रमण फैलिएको पाइएको छ। चिकित्सकहरू भन्छन् जोखिमको अवस्था त छैन, तर मनसुनपछि पुनः डेंगु संक्रमण फैलिन सक्ने र त्यसबेला अर्को प्रकारको जीवाणुको संक्रमण भयो भने झन चुनौतीपूर्ण अवस्था आउनेछ। चिकित्सकका अनुसार डेंगुको डेन 1, डेन 2, डेन 3 र डेन 4 4 प्रकारका जीवाणु हुन्छन्। डेन 1बाट डेंगु संक्रमण भएको व्यक्तिलाई फेरि डेन 2 वा डेन 3 जीवाणुबाट डेंगु भए जोखिम बढी हुन्छ। जुन जीवाणुबाट डेंगु भएको हो फेरि त्यही जीवाणुबाट संक्रमित हुँदा भने खतरा कम हुन्छ, तर अर्को जीवाणुबाट डेंगु दोहोरियो भने अत्याधिक जोखिमको सम्भावना रहन्छ। धरानमा टाइप 2 भाइरसबाट डेंगु फैलिएको छ। टाइप 1, 3 वा 4 जीवाणुबाट पुनः संक्रमण भयो भने धरानमा जोखिम बढ्नेमा शङ्का छैन।
अहिले सङ्क्रमणको अवस्था चाहिँ कस्तो भने अब एक किसिमको रोग चाहिँ बढ्दो क्रममा छ, तर यसलाई चाहिँ हामीले अहिले नै रोकथामका प्रयासहरू जुन छन्, जुन देखिएका छन्, त्यसलाई बेलैमा गऱ्यौँ भने हाम्रो नियन्त्रणमा आउँछ यो कुरो। तर यसलाई चाहिँ अब हामीले अहिले जनस्तरबाट चाहिँ भएन एक्टिभली पार्टिसिपेसन भने चाहिँ यो फेरि भोलिका दिनमा भयावह रूप लिन सक्छ। त्यही भएर अहिले नै हामीले चाहिँ यसलाई जसरी हुन्छ स्रोत परिचालन जुन स्तरबाट पनि स्रोत परिचालन गरेर जनसहभागिता बढाएर चाहिँ हामीले यसलाई चाहिँ निर्मूल गरिहाल्न पर्छ। अब यो लामखुट्टे पुरै फ्री भन्ने कुरो चाहिँ असम्भव कुरो हो, त्यो गर्न पनि हुँदैन, तर हामीले रोग चाहिँ नियन्त्रणमा चाहिँ राख्नुपर्छ।
डेंगु धरानमा अरू फैलिँदो छ। धरान उपमहानगरपालिकाले फगिङ मेसिनबाट धरानमा विषादी धुवाँ छरेको छ, तर संक्रमितको संख्या घटेको छैन।
मनसुनपछि पुनः डेंगु संक्रमण फैलन सक्ने र त्यसबेला अर्को प्रकारको जीवाणुको संक्रमण भयो भने झन चुनौतीपूर्ण अवस्था आउनेछ। चिकित्सकका अनुसार डेंगुको डेन 1, डेन 2, डेन 3 र डेन 4 चार प्रकारका जीवाणु हुन्छन्। धरानमा डेंगुले जनजीवनमा त्रास बढेको छ। एउटै घरमा 3 जनासम्म डेंगु संक्रमित भेटिएका छन्। डेंगु सार्ने एडिस एजिप्टाई पोथी लामखुट्टेको आयु 30 दिनको हुन्छ। जमेको सङ्लो पानीमा अन्डा, लार्भा र प्युपा हुन 10 दिन लाग्छ। पानी सुके पनि अन्डा भने एक वर्षसम्म रहिरहने भएकाले डेंगु नियन्त्रण मुस्किल भएको छ।
आँखाले देख्न नसकिने लामखुट्टेको लार्भा जमेको सफा पानीमा बस्छ। रगत चुसेर वयस्क बन्छ। लार्भाको जीवनका लागि एकदमै थोरै पानी भए पुग्छ। प्लास्टिकको झोलामा जमेको पानी होस् या बाल्टी, पोखरी, ड्रम र खाल्टाखुल्टीमा जमेको पानी, सबैमा लार्भा बाँच्न सक्ने हुन्छ। धरानमा लामखुट्टेको वासस्थान नष्ट गर्न जमेको पानी फाल्ने र लार्भा नष्ट गर्ने अभियान सबैतिर भइरहेको छ। नियन्त्रण बाहिर गएको डेंगुको प्रकोप थप फैलन नदिन सुरु भएको सर्च एन्ड डेस्ट्रोय अभियान घर घर पुग्दा धरानका 98% घरमा डेंगुका अन्डा, लार्भा र प्युपा फेला परेको छ। घर घरमै डेंगुको अन्डा, लार्भा र प्युपा करोडौंको संख्यामा भेटिएपछि संक्रमितको संख्या अझै बढ्न सक्ने चिकित्सकहरू बताउँछन्। डेंगु संक्रमणले बिरामीको चाप बढ्दै गएपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले डेंगु संक्रमितको उपचार सेवा निशुल्क उपलब्ध गराएको छ। प्रतिष्ठानकै चिकित्सकहरूको संयोजकत्वमा ऱ्यापिड रेस्पोन्स टिम बनेको छ। धरानमा संक्रमण बढेपछि स्थानीय समुदाय ओडा ओडामा परिचालित भएका छन्।
यो हाम्रो मात्रै पहलबाट, हाम्रो मात्रै चाहिँ जुन छ साधन स्रोत, त्यो साधन स्रोतले मात्रै डेंगु नियन्त्रणमा आउँछ भन्ने हामीलाई लागिरहेको छैन। यो डेंगुको महामारी अत्यधिक रूपमा फैलिरहेको छ र यो महामारीकै रूपमा फैलिँदै गइरहेकोले गर्दा प्रदेश सरकार र सङ्घीय सरकारलाई हाम्रो अनुरोध हो, यहाँ चाहिने बिरामीहरू अहिले बिपिकेएचएसमा गएर हेर्ने हो भने डेंगुका बिरामीहरू प्रशस्तै भेटिन्छ। त्यहाँनिर बिरामीहरूलाई किट मात्रै, जस्तै ब्लड टेस्ट गर्नु मात्रै डेंगुको टेस्ट गर्नु चाहिँ निःशुल्क हो, तर अन्य शुल्कहरू उहाँहरूले बेहोरिरहनु भएको छ। बेड चार्जदेखि लिएर अन्य शुल्कहरू तिर्नु परेको छ। कोही त्यहाँ उपचार नभएर बाहिर रिफर भइरहेको अवस्था छ भने उहाँहरूलाई चाहिँ निःशुल्क उपचार गर्ने व्यवस्था गरिदिनुपर्छ। बिपिकेएचएसलाई हामी पत्राचार पनि गर्छौँ र प्रदेश सरकार र सङ्घीय सरकारबाट त्यो क्षेत्रमा चाहिँ प्रभावित भएका बिरामीहरूलाई सहयोगका लागि हामी अपिल गर्छौँ र छुट्टै व्यवस्था, एउटा छुट्टै क्याम्प नै खडा गरेर डेंगुको बिरामीहरूका लागि उपचार गर्ने छुट्टै क्याम्प खडा गर्नुपर्छ। नत्र भने अहिले बिपिकेएचएसमा यति धेरै भिड छ, इमर्जेन्सीमा भिड छ, त्यो भिड अरू अन्य पेसेन्टलाई पनि त्यहाँको टिमले हेर्नुपर्नेछ। सँगसँगै यता डेंगुको बिरामीहरूको पनि प्रकोप भएकोले गर्दा धेरै नै बिरामीहरू त्यहाँ गइरहेको अवस्था छ। त्यो एकैचोटि यो उपचार सेवा जनताले पाउन सकिरहेका छैनन्।
प्रदेश 1 सरकारले डेंगु संक्रमणलाई गम्भीरतापूर्वक लिएको छ। डेंगु नियन्त्रणका लागि सबै संयन्त्र परिचालन भएकाले धरानवासीलाई संयमता अपनाउन प्रदेश 1 सरकारले अपिल गरेको छ। शुक्रबार सभामुख प्रदीप कुमार भण्डारी र सामाजिक विकास मन्त्री जीवन घिमिरेले स्थलगत निरीक्षण तथा जनचेतना अभियानमा अनुगमन गरेका थिए।
डेंगूको बिरामीलाई छुट्टै उपचारको व्यवस्थापन गर्न प्रतिष्ठान प्रशासनलाई निर्देशन समेत दिएको छ। प्रदेश सरकारले सोमबार मात्रै उपचारका लागि 80 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। धरानमा डेंगूले जनजीवनमा त्रास बढेको छ। एउटै घरमा 3 जनासम्म डेंगु संक्रमित भेटिएका छन्। डेंगु सार्ने एडिस एजिप्टाई पोथी लामखुट्टेको आयु 30 दिनको हुन्छ। जमेको सङ्लो पानीमा अन्डा, लार्भा र प्युपा हुन 10 दिन लाग्छ। पानी सुके पनि अन्डा भने 1 वर्षसम्म रहिरहने भएकाले डेंगु नियन्त्रण मुस्किल भएको छ। धरान उपमहानगरपालिका बीपी प्रतिष्ठान र प्रदेश सरकारले उपलब्ध गराएको 14 थान मेसिन प्रयोग गरेर बिहान र बेलुका संक्रमित क्षेत्रमा अल्फा साइफर मेथिन छरिएको छ। फगिङ मेसिनले लामखुट्टे मात्र मर्छ, अन्डा, लार्भा र प्युपा नमर्ने भएकाले पानी नै सुकाउन जरुरी छ। धरानमा बेलुकाको समयमा वर्षा हुन थालेको छ। प्री मनसुनमै सुरु भएको डेंगूको प्रकोप मनसुन सुरु भएपछि बढेर जाने आशंकाले स्थानीयहरू थप त्रसित छन्।
धरानका 506 जनामा डेंगूको संक्रमण देखिएको छ। धरानमा बेलुकाको समयमा वर्षा हुन थालेको छ। प्री मनसुनमै सुरु भएको डेंगूको प्रकोप मनसुन सुरु भएपछि बढेर जाने आशंकाले स्थानीय अरू त्रसित छन्। यसैले स्थानीय तहदेखि प्रदेश सरकार समेत डेंगु नियन्त्रणको प्रयासमा जुटेका छन्, तर लामखुट्टे नियन्त्रणमा आउन सकेको छैन। 30 दिनसम्म जीवित रहन सक्ने जीवाणुका कारण बढिरहेको संक्रमण चुनौती बनेको छ धरानमा। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, पानी जमेका ठाउँहरू पुर्नुहोस्, लामखुट्टेबाट बच्न प्रयास गर्नुहोस्। डेंगु केही समयमा नियन्त्रणमा ल्याउन तपाईँ हामी सबैको पहल, प्रयत्न र प्रयास जरुरी रहन्छ। कामना गरौँ धरानमा डेंगु नियन्त्रणमा चाँडै आउनेछ, जनजीवन सामान्य बन्नेछ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा
RMC Cement.